कल्पना गरौँ है त, एउटा एकदमै प्रतिष्ठित, धनी र समाजले निकै आदर गर्ने वृद्ध मानिस हुनुहुन्छ।
हजुर।
उहाँ हिलो र धुलो भएको गाउँको बाटोमा आफ्नो इज्जत, मान मर्यादा सबै भुलेर खाली खुट्टा दौडिरहनु भएको छ।
सुन्दा नै अचम्म लाग्ने दृश्य हो यो।
हो नि, समाजका मानिसहरू छक्क परेर हेरिरहेका छन्। अनि उहाँ जसको लागि यसरी दौडिरहनु भएको छ नि, त्यो अरू कोही नभएर उहाँकै आफ्नै छोरा हो।
आफ्नै छोरा।
त्यही छोरा जसले केही समय अगाडि मात्रै सार्वजनिक रूपमा आफ्नो बुबाको अनुहारमा हेरेर भनौँ न, तपाईँ छिटै मरे हुन्थ्यो भन्ने आशयको कुरा गरेको थियो अनि परिवारको सबै सम्पत्ति लुटेर भागेको थियो।
ओहो, यस्तो अवस्थामा त जो कोहीलाई पनि रिस उठ्नुपर्ने हो।
त्यही त। सामान्यतया जब हामी न्याय वा गल्तीको कुरा गर्छौँ नि, हाम्रो दिमागमा एउटा कडा न्यायकर्ताको चित्र बन्छ।
एकदम, जसको हातमा सजाय दिन ठिक्क पारेको लौरो हुन्छ।
हो, तर आज जुन स्रोत सामग्रीमा गहिरो अध्ययन गर्दैछौँ, त्यसले यो परम्परागत सोचलाई जरैदेखि हल्लाइदिन्छ। आजको हाम्रो यो गहिरो अध्ययन बुबाको हृदय र पर्खिरहेको प्रेम भन्ने विषयमा केन्द्रित छ।
यो साँच्चै नै मानिसको मनोविज्ञान र हाम्रो भित्री हृदयलाई छुने विषय हो है।
हजुर, आज हामीले बुझ्ने प्रयास गर्नेछौँ के साँच्चै सृष्टिकर्ता लौरो बोकेर बसेको कडा न्यायकर्ता हुनुहुन्छ वा गल्ती गरेर फर्कने बाटो हेरिरहने एउटा पर्खिरहेको बुबा।
हामीलाई हुर्काउँदाखेरि नै एउटा शर्तसहितको प्रेममा हुर्काइएको हुन्छ नि त। राम्रो काम गर्यो भने पुरस्कार पाउँछौँ, गल्ती गर्यो भने सजाय पाउँछौँ भन्ने हिसाबले।
हो नि, हामी त्यही कालो र सेतो हिसाबमा अभ्यस्त छौँ।
त्यही त, हामी सृष्टिकर्तालाई पनि त्यही चस्माबाट हेर्छौँ क्या। तर आजको यो अध्ययन सामग्रीले यो गणितीय र कानुनी सोचलाई पूर्ण रूपमा भत्काएर एउटा बुबाको हृदयको गहिरो दृष्टिकोण प्रस्तुत गर्छ।
ठिक भन्नुभयो। यसलाई अझ गहिराईमा बुझ्नको लागि नि यो सामग्रीले हामीलाई सिधै नेपालको एउटा दुर्गम गाउँको परिवेशमा लैजान्छ।
हजुर, गाउँको चौतारीको दृश्य छ त्यहाँ।
त्यहाँ एउटा चौतारी छ जहाँ गाउँलेहरू भेला भएर कुरा काटिरहेका छन्। कुरा एउटा त्यस्तो छोराको विषयमा भइरहेको छ जो सहर पसेपछि अचानक हरायो।
अनि गाउँलेहरूले त पक्कै पनि।
हो, गाउँलेहरू निष्कर्ष निकाल्छन्, त्यो छोरा बिग्रियो, उसले आफ्नो बुवालाई बिर्स्यो, अब ऊ कहिल्यै फर्केर आउँदैन।
समाजको सामान्य बुझाइ त्यस्तै हुन्छ।
तर ती बुवाको व्यवहार बिल्कुलै फरक छ। हेर्नुहोस्, उहाँ हरेक रात आफ्नो घरको ढोका खुला राख्नुहुन्छ र त्यहाँ एउटा दियो बालेर छोड्नुहुन्छ।
हजुर।
यो सुन्दा निकै सामान्य लाग्न सक्छ, तर यसको पछाडिको मनोविज्ञान निकै गहिरो छ नि, होइन र?
एकदमै गहिरो छ। यहाँनिर हामीले त्यो दियो किन बालियो भनेर बुझ्न जरुरी छ क्या। त्यो दियो कुनै चोरलाई तर्साउन वा छोरालाई रङ्गे हात समातेर सजाय दिन बालिएको होइन।
अनि किन बालिएको हो त?
स्रोत सामग्रीले स्पष्ट पार्छ कि बुबालाई छोराको गल्तीको भन्दा पनि बढी चिन्ता उसको सुरक्षाको छ। उहाँको मनमा एउटै कुरा खेलिरहेको छ, कतै मेरो छोरा राति अन्ध्यारोमा घर खोज्दै आउँदा बाटो बिराउला कि।
ओहो, कति मार्मिक कुरा।
हो नि, त्यो बत्तीले मौन रूपमा एउटा ठूलो सन्देश दिइरहेको छ, म अझै तिमीलाई पर्खिरहेको छु र तिम्रो लागि यो घरको ढोका सधैँ खुला छ।
पख्नुहोस् त, म यहाँनिर अलिकति व्यावहारिक कुरा गर्न चाहन्छु है।
भन्नुहोस् न।
हाम्रो सामान्य मानवीय स्वभावलाई हेरौँ त। यदि कुनै व्यापारिक साझेदारले वा आफ्नै नजिकको मान्छेले हामीलाई धोका दियो, हाम्रो पैसा लिएर भाग्यो भने हामी के गर्छौँ?
हामी त तुरुन्तै ढोकामा नयाँ ताला लगाउँछौँ।
एकदम। हामी पुलिसलाई खबर गर्छौँ, वकिल लगाउँछौँ। कसैले धोका दिँदा अब यसको लागि मेरो घरको ढोका सधैँको लागि बन्द भयो भन्नु हाम्रो प्राकृतिक स्वभाव हो नि त।
हजुर, एकदम हो।
तर यहाँ बुबाले ढोका खुला मात्र राखेका छैनन्, बाटो देखाउन दियो नै बालेका छन्। यो त मानव मनोविज्ञानको सामान्य नियमभन्दा पुरै उल्टो भएन र?
हो, बिल्कुलै उल्टो छ। र यो अध्ययनको मुख्य बिन्दु नै यही हो। मानव स्वभावले सधैँ शर्त खोज्छ, बदला खोज्छ र आफूलाई सुरक्षित राख्न चाहन्छ। तर यो कथाले एउटा यस्तो ईश्वरीय प्रेमको चित्र कोर्छ जसले गल्तीलाई होइन, सम्बन्धलाई केन्द्रमा राख्छ। दियो बाल्नु भनेको आस नमारेको र क्षमा दिन पहिले नै तयार भएर बसेको अवस्था हो।
मतलब क्षमा दिन पहिले नै तयार?
हो नि, यसले देखाउँछ कि क्षमा भनेको कसैले आएर मागेपछि मात्र दिइने कुरा होइन, यो त पर्खिरहेको हृदयको एउटा स्थायी अवस्था हो क्या।
क्या गजबको कुरा। यही कुरालाई अझ छर्लङ्ग पार्न स्रोत सामग्रीले हामीलाई येशूले सुनाउनु भएको एउटा निकै पुरानो र प्रख्यात कथातर्फ लैजान्छ।
त्यो दुई छोराको कथा?
हजुर, जहाँ कान्छो छोराले आफ्नो बुबासँग गएर भन्छ, बुबा, पछि मैले पाउने सम्पत्तिको अंश मलाई अहिले दिनुहोस्।
सुन्दाखेरि आजकलको जमानामा यो एउटा सामान्य पारिवारिक अंश बण्डाको कुरा जस्तो लाग्न सक्छ।
हो नि, लौ न त, छोराले आफ्नो व्यवसाय सुरु गर्न खोज्यो होला भन्ने जस्तो लाग्छ। तर मलाई लाग्छ त्यस समयको परिवेशमा यो त्यति सरल थिएन है।
ए, यो पटक्कै सरल थिएन। हामीले त्यस समयको मध्यपूर्वी समाजको इज्जत र लाजमा आधारित सांस्कृतिक सन्दर्भलाई बुझ्यौं भने मात्र यसको गम्भीरता थाहा पाउँछौं।
कस्तो खालको संस्कृति?
त्यस समयको कृषि प्रधान समाजमा बुबा जीवित हुँदै आफ्नो अंश माग्नु भनेको बुबाको अनुहारमा हेरेर "तपाईँ छिटै मरे हुन्थ्यो, मलाई तपाईँको होइन, तपाईँको सम्पत्तिको मात्र खाँचो छ" भन्नु जस्तै चरम अपमानजनक कुरा थियो।
बाफ्रे, यो त बुबाको अस्तित्वलाई नै अस्वीकार गरे जस्तो भयो।
एकदम। यो बुबाको अधिकारलाई नै पूर्ण रूपमा अस्वीकार गर्नु थियो। सम्पत्ति बाँड्नु भनेको जग्गा जमिन बेच्नु थियो, जसले परिवारको इज्जत समाजमा माटोमा मिलाउँथ्यो।
म त कल्पना पनि गर्न सक्दिनँ। एउटा आधुनिक उदाहरण लिने हो भने यो त कुनै ठूलो कम्पनीको प्रमुखको छोराले कम्पनीको लाखौं डलर हिनामिना गरेर परिवारको नाम डुबाएर भागे जस्तै भयो नि।
हो नि, ठ्याक्कै त्यस्तै।
सामान्य अवस्थामा त्यस्तो बुबाले छोरालाई प्रहरीको जिम्मा लगाउँथे होला वा पत्रपत्रिकामा सूचना निकालेर मेरो यससँग कुनै सम्बन्ध छैन भन्थे होलान्।
हजुर।
तर अचम्मको कुरा, कथामा बुबाले वादविवाद गर्नुहुन्न, लौरो निकाल्नुहुन्न। उहाँले त्यो अत्यन्तै अपमानजनक माग पनि पूरा गरिदिनुहुन्छ।
किन नि?
किनकि साँचो प्रेमले कहिल्यै पनि कसैलाई जबरजस्ती बाँधेर राख्न चाहँदैन। स्वतन्त्रता बिनाको प्रेम सम्भव छैन। बुबाले छोरालाई स्वतन्त्रता दिनुभयो, यद्यपि उहाँलाई थाहा थियो कि यसले छोरालाई विनाशतिर लैजान सक्छ र बुबा आफैलाई गहिरो चोट पुग्नेछ।
अनि?
त्यो स्वतन्त्रता पाएपछि छोरा टाढाको देशमा जान्छ र मोजमस्तीमा सबै पैसा सिद्ध्याउँछ। जो छोरा बुबाको नियमबाट भागेर आफ्नै जीवनको मालिक बन्न चाहन्थ्यो, स्वतन्त्र हुन चाहन्थ्यो नि, उसको पैसा सकिन्छ। त्यही बेला त्यो देशमा ठूलो अनिकाल पर्छ। साथीहरूले छोड्छन्। अन्तत ऊ सुँगुर चराउने काममा पुग्छ।
एकदमै दयनीय अवस्था।
अनि सुँगुरले खाने खोले वा भनौँ न जियुङ फल खाएर पेट भर्नुपर्ने अवस्थामा पुग्छ। यहाँनिर मलाई एउटा कुरा निकै रोचक लाग्यो है।
के कुरा?
पूर्ण रूपमा स्वतन्त्र हुने र कसैको अधीनमा नरहने मानिसको चाहनाले कसरी उसलाई दासतामा पुर्याउँछ भन्ने यो एउटा उत्कृष्ट मनोवैज्ञानिक चित्र होइन र?
ओहो, एकदमै गहिरो विश्लेषण गर्नुभयो। मानिस जब आफ्नो मूल स्रोतबाट, आफ्नो सृष्टिकर्ताबाट पूर्ण रूपमा टुक्रिएर म आफै आफ्नो ईश्वर बन्छु भन्ने हिँड्छ नि, त्यसले उसलाई स्वतन्त्रता होइन, कुनै न कुनै लत, अहंकार वा परिस्थितिको दास बनाउँछ।
साँच्चै हो।
अनि सुँगुरको कुरा गर्नुभयो नि, त्यस समयको यहुदी समाजमा सुँगुरलाई सबैभन्दा अशुद्ध जनावर मानिन्थ्यो।
ए, भनेपछि सुँगुरको खोरमा पुग्नु भनेको?
सुँगुरको खोरमा पुग्नु र सुँगुरकै आहारा खान लालायित हुनु भनेको समाजमा सबैभन्दा तल्लो, अशुद्ध र चरम निराशाको स्तरमा पुग्नु हो। यो मानिसको पतनको अन्तिम बिन्दु हो क्या।
तर त्यही चरम निराशाको बीचमा एउटा मोड आउँछ नि। कथामा भनिएको छ उसलाई होस आउँछ।
हजुर, होस आउँछ।
पर्खनुस् है, म यहाँनिर अलिकति शङ्कालु दृष्टिकोण राख्छु।
भन्नुहोस् न।
के उसलाई साँच्चै आफ्नो गल्तीको महसुस भएर पश्चाताप भएको थियो वा भोकले मर्न लागेपछि ज्यान जोगाउन मात्रै बुबाको घर सम्झेको थियो?
यो त धेरैले सोच्ने कुरा हो।
किनकि उसले एउटा भाषण तयार गर्छ नि त, म गएर बुबालाई भन्छु मैले पाप गरेँ, म अब छोरा भन्न लायक छैन, मलाई एउटा ज्यामी वा नोकर जस्तै राख्नुहोस्। यो त बाँच्ने एउटा उपाय मात्रै जस्तो देखियो नि।
तपाईँको शङ्का एकदमै स्वाभाविक छ। सुरुमा उसको मनसाय केवल भोक मेटाउने र बाँच्ने मात्रै थियो होला। तर होस आउनु भनेको आफ्नो भ्रमबाट ब्युझ्नु पनि हो क्या। उसले महसुस गर्यो कि उसको बुबाको घरमा नोकरहरूले पनि ऊभन्दा राम्रो जीवन बिताइरहेका छन्।
हो नि।
उसको त्यो रटेको भाषणले के देखाउँछ भने उसले अझै पनि बुबाको हृदयलाई बुझेको थिएन। उसले लाग्यो कि उसले आफ्नो गल्तीको मूल्य चुकाउनुपर्छ, नोकर बनेर ऋण तिर्नुपर्छ। उसले आफूलाई कर्म र ज्यालाको कानुनी चस्माबाट हेरिरहेको थियो।
ए, भनेपछि ऊ अझै पनि बुबाको साँचो प्रेम बुझ्न सकेको थिएन।
एकदम।
अनि ऊ भारी मन लिएर घरतर्फ लाग्छ। अब हामी यो अध्ययनको सबैभन्दा शक्तिशाली र मन छुने दृश्यमा पुग्छौं।
हजुर, फर्कँदै गरेको दृश्य।
छोरा बिस्तारै गाउँको छेउमै आइपुग्छ, उसको लुगा च्यातिएको छ, सुँगुरको गन्धाइरहेको छ, अनुहार मलिन छ, तर कथाले भन्छ बुबाले उसलाई टाढैबाट चिन्नुहुन्छ।
यसको मतलब बुबा सधैँ पर्खिरहनु भएको थियो।
हो, बुबा घरको छतमा वा बाटोमा सधैँ हेरिरहनुहुन्थ्यो भन्ने यसले जनाउँछ।
यहाँनेर हामीले त्यस समयको समाजको एउटा अत्यन्तै गम्भीर परम्परालाई बुझ्न जरुरी छ, जसले यो कथालाई पुरै नयाँ अर्थ दिन्छ है।
कस्तो परम्परा?
यदि कुनै यहुदी केटाले परिवारको सम्पत्ति गैर यहुदीहरूको देशमा गएर उडाएर रित्तो हात गाउँ फर्क्यो भने गाउँलेहरूले केजाजा भनिने एउटा परम्परागत सजाय दिन्थे।
केजाजा? त्यो भनेको के हो?
उनीहरूले त्यो केटाको अगाडि एउटा माटोको भाँडो फुटाउँथे र भन्थे, आजदेखि तिमी हाम्रो समुदायबाट काटियो। उसलाई सधैँको लागि गाउँबाट निकाला गरिन्थ्यो।
ओहो, मतलब त्यो छोराको ज्यान मात्र होइन, उसको बाँकी रहेको इज्जत पनि गाउँलेहरूको हातमा थियो।
हजुर।
गाउँलेहरूले उसलाई ढुङ्गा हानेर वा अपमानित गरेर निकाल्ने सम्भावना थियो।
ठ्याक्कै। र यही कारणले गर्दा बुबा दौडिनुभयो।
ए।
स्रोत सामग्रीले स्पष्ट भन्छ कि बुबाले आफ्नो मान मर्यादा बिर्सेर खाली खुट्टा दौडिँदै गएर छोरालाई अङ्कमाल गर्नुभयो।
साँच्चै?
अनि त्यस समयको समाजमा एउटा उमेर पुगेको आदरणीय र ठूलो मान्छे त्यसरी आफ्नो लामो लुगा उचालेर खुट्टा देखाएर दौडनु भनेको एकदमै लाजमर्दो कुरा मानिन्थ्यो। तर बुबा गाउँलेहरूले छोरालाई भेट्नुभन्दा अगाडि नै त्यहाँ पुग्न चाहनुहुन्थ्यो।
यो त साँच्चै नै आङ सिरिङ्ग बनाउने कुरा रहेछ। उहाँ दौडिनुको कारण छोरालाई भेट्ने हतारो मात्र थिएन, छोराको हिस्साको सम्पूर्ण लाज र अपमान आफ्नो काँधमा लिनु थियो।
एकदम सही बुझ्नुभयो।
समाजले त पक्कै भन्यो होला, हेर त यो बुढो मान्छे कसरी बौलाहा जस्तै कुदेको भनेर कुरा काट्थ्यो होला, तर उहाँले आफ्नो इज्जतभन्दा छोराप्रतिको प्रेमलाई ठूलो मान्नुभयो।
हो नि।
परमेश्वर हामीतिर दौडिएर आउनुहुन्छ भन्ने यो चित्रले मानिसको जस्तोसुकै कठोर मनलाई पनि पगाल्न सक्छ।
हो, बुबाले छोरालाई अँगालो हाल्नुको अर्थ थियो, अब जसले यो केटालाई अपमान गर्न चाहन्छ उसले पहिले मलाई अपमान गर्नुपर्छ। उहाँले छोरालाई सुरक्षित गर्नुभयो।
वाउ! अनि त्यो छोराले जुन बाँच्नको लागि तयार गरेको भाषण थियो नि, बुबा मैले पाप गरेँ, मलाई ज्यामी बनाएर राख्नुहोस्। उसले त्यो बोल्न सुरु गर्छ, तर बुबाले उसलाई त्यो भाषण पुरा गर्नै दिनुहुन्न।
दिनुहुन्न।
मलाई नोकर बनाउनुहोस् भन्न नपाउँदै बुबाले आफ्ना नोकरहरूलाई बोलाएर तुरन्तै आदेश दिनुहुन्छ।
हजुर।
सबैभन्दा राम्रो लुगा ल्याएर लगाइदेऊ, हातमा औँठी लगाइदेऊ, खुट्टामा जुत्ता लगाइदेऊ र मोटो बाछो मारेर भोज गर।
एकदम।
मलाई यो कुराले असाध्यै छोयो क्या। यहाँ कुनै शर्त छैन। तिमीले कति पैसा उडायो, तिमी किन गयो, अब तिमीले यो पैसा कसरी तिर्छौ भनेर पापहरूको कुनै सूची मागिएको छैन।
यहाँ प्रयोग भएका प्रतीकहरू निकै महत्त्वपूर्ण छन् है। राम्रो लुगाले उसको अशुद्धता र लाजलाई ढाक्यो।
हजुर।
औँठी दिनु भनेको परिवारको अधिकार र हस्ताक्षर गर्ने छाप फिर्ता दिनु हो।
अनि जुत्ता नि?
त्यस समयमा नोकरहरू खाली खुट्टा हिँड्थे। केवल छोराछोरीहरू र मालिकहरूले मात्र जुत्ता लगाउँथे। बुबाले भनिरहनु भएको थियो, तिमी मेरो घरमा कहिल्यै नोकर भएर बस्न सक्दैनौ, तिमी मेरो छोरा थियौ र सधैँ छोरा नै रहनेछौ।
तर म यहाँ फेरि एउटा प्रश्न उठाउँछु है।
भन्नुहोस् न।
के यो अनि अन्यायपूर्ण भएन र? जसले परिवारलाई यति धेरै दुःख दियो, सम्पत्ति उडायो, उसलाई कुनै सजाय नदिई सिधै भोज?
यो धेरैको प्रश्न हो।
यसले त गल्ती गर्न प्रोत्साहन दिए जस्तो भएन र? खै त न्याय?
यो मानिसको साधारण कानुनी दिमागले सोध्ने सबैभन्दा ठूलो प्रश्न हो क्या। तर हामीले बुझ्नुपर्छ कि दण्डात्मक न्यायले मानिसलाई डरले नियन्त्रण गर्न सक्छ, तर परिवर्तन गर्न सक्दैन।
ए, सजायले मात्र मान्छे फेरिँदैन भन्नु खोज्नुभयो।
एकदम। सृष्टिकर्ताको न्याय रूपान्तरणकारी हुन्छ। जब त्यो छोराले आफूले अपेक्षा गरेको कठोर सजायको सट्टा यति असीमित र बिना शर्तको प्रेम पाउँछ नि, उसको हृदय पूर्ण रूपमा पग्लिन्छ।
साँच्चै हो।
त्यो प्रेमले उसलाई भित्रैबाट यस्तो परिवर्तन गर्छ जुन सयौं कोर्राले पनि गर्न सक्दैनथ्यो। साँचो प्रेमले डरलाई हटाउँछ र नयाँ जीवन दिन्छ।
यो त साँच्चै नै हाम्रो सोचाइलाई पुरै बदल्ने विचार रहेछ। यसले त हामीले बुझ्दै र प्रयोग गर्दै आएका धेरै धार्मिक र आध्यात्मिक शब्दको अर्थ नै बदलिदिन्छ।
हो नि।
स्रोत सामग्रीले पनि यी शब्दहरूलाई नयाँ तरिकाले व्याख्या गरेको छ। जस्तै पश्चाताप भन्ने शब्दलाई नै लिउँ। सामान्यतया हामीलाई लाग्छ पश्चाताप भनेको गल्ती गरेपछि कुनामा बसेर रुनु, दुखी हुनु वा आफैलाई कोर्रा हान्नु।
हो, हामीले पश्चातापलाई केवल एउटा नकारात्मक भावनाको रूपमा बुझेका छौँ।
तर यहाँ मेटानेओ अर्थात् साँचो पश्चाताप भनेको सुँगुरको खोरमा बसेर रुनु मात्र होइन। रुनु त सुरुवात मात्रै हो क्या।
अनि खास पश्चाताप भनेको चाहिँ के हो त?
साँचो पश्चाताप भनेको त त्यहाँबाट उठेर बुबाको घरतर्फ पाइला चाल्नु हो। यो मनसायको परिवर्तन हो, दिशा परिवर्तन हो।
हजुर।
गइरहेको गलत बाटोलाई छोडेर वास्तवमै सृष्टिकर्तातर्फ मोडिनु र फर्कनु हो।
कति राम्रो कुरा। अनि अर्को शब्द छ नि, अनुकम्पा वा दया।
हजुर।
हामी बाटोमा कसैलाई दुखी देख्यौं भने परैबाट बेचारा कति दुःख पाएको भन्छौं र अगाडि बढ्छौं। हामीलाई लाग्छ अनुकम्पा भनेको त्यही एउटा विरक्त लाग्ने मनस्थिति मात्र हो।
तर यो कथामा अनुकम्पा निष्क्रिय छैन नि। यहाँ अनुकम्पा भनेको सृष्टिकर्ताले भित्रैबाट महसुस गर्ने गहिरो पीडा हो।
ए।
ग्रीक भाषामा यसलाई स्प्ल्याग्निजोमाई भनिन्छ, जसको अर्थ हुन्छ आन्द्रा भुँडी नै बटारिने गरी आउने सहानुभूति, र त्यो गहिरो भावनाले सधैँ कार्य जन्माउँछ।
जसरी बुबा दौडिनुभयो।
एकदम, जसरी बुबा खाली खुट्टा दौडिनुभयो, साँचो अनुकम्पाले सधैँ प्रेमसहितको दौड जन्माउँछ।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, सन्तान हुनुको अर्थ।
हजुर।
हामी धेरैजसो आफूलाई परमेश्वरको अगाडि ज्यामी वा नोकरकै रूपमा प्रस्तुत गर्न खोज्छौँ दि। हामीलाई लाग्छ हामीले राम्रो काम गर्यौं, धेरै प्रार्थना गर्यौं वा दान दियौं भने मात्र परमेश्वर हामीसँग खुसी हुनुहुन्छ।
हो, त्यो शर्तसहितको सोच।
हामी त्यो छोराले जस्तै मलाई नोकर बनाएर राख्नुहोस्, म काम गरेर मेरो गल्तीको भरपाई गर्छु भन्ने मानसिकतामा बाँचिरहेका हुन्छौँ। किनकि नोकरको मानसिकतामा हामीलाई सुरक्षित महसुस हुन्छ। मैले यति काम गरेँ, अब मलाई यति ज्याला वा आशिष मिल्नुपर्छ भन्ने लाग्छ।
एकदम सही भन्नुभयो। हामीलाई बिना शर्तको प्रेम स्वीकार गर्न निकै गाह्रो लाग्छ, किनकि त्यसमा हाम्रो आफ्नै कुनै नियन्त्रण वा घमण्ड बाँकी रहँदैन नि त।
हो नि।
तर सन्तान हुनु भनेको कुनै योग्यताले कमाएको दर्जा होइन। यो त सृष्टिकर्ताले बिना शर्त दिनुभएको उपहार हो। सुँगुरको खोरबाट गनाउँदै आएको भए पनि औँठी र जुत्ता पाउनु हो क्या।
हजुर, ज्यामीले सधैँ डर र ज्यालाको लागि काम गर्छ, तर सन्तानले सुरक्षित महसुस गर्दै प्रेमको कारणले सम्बन्ध राख्छ। त्यसो भए यी सबै गहिरा कुराहरूको अर्थ हाम्रो दैनिक जीवनमा के हुन्छ त? सिद्धान्तमा त यो कुरा असाध्यै सुन्दर सुनिन्छ।
हजुर।
तर भोलि बिहान उठेपछि काममा जाँदा वा फेरि कुनै गल्ती दोहोर्याउँदा यसलाई व्यवहारमा कसरी उतार्ने नि?
स्रोत सामग्रीले यसको लागि केही असाध्यै व्यावहारिक र शक्तिशाली अभ्यासहरू दिएको छ, जसलाई हामीले दैनिक जीवनको हिस्सा बनाउन सक्छौँ है।
के के हुन् त ती अभ्यासहरू?
ज्ञानलाई व्यवहारमा उतार्न जरुरी छ। पहिलो अभ्यास भनेको हाम्रो भाग्ने वा लुक्ने प्रवृत्तिलाई बदल्नु हो।
लुक्ने प्रवृत्ति?
जब हामीबाट गल्ती हुन्छ, लाज लाग्ने काम हुन्छ, हाम्रो पहिलो प्रतिक्रिया भनेको लुक्ने वा भाग्ने हुन्छ। हामी आफूलाई योग्य नबनाएसम्म वा केही राम्रो कामले त्यसलाई नढाकेसम्म प्रार्थना गर्न वा सृष्टिकर्ताको अगाडि जान हिचकिचाउँछौँ नि त।
हो, त्यो त धेरैको बानी हो।
तर हामीले सुँगुरको खोरबाट उठ्ने अभ्यास गर्नुपर्छ क्या। गल्ती गर्ने बित्तिकै नलुकिकन तुरुन्तै भन्नु, बुबा मबाट गल्ती भयो, मलाई लाज लागिरहेको छ, तर म भाग्दिन, म फेरि तपाईँकै काखमा फर्कन चाहन्छु।
यो त साँच्चै नै ठूलो मानसिक परिवर्तन हो। र अर्को व्यवहारिक कुरा जसले मलाई धेरै प्रभाव पार्यो, त्यो हो आफ्नो पहिचानलाई हरेक दिन सम्झाउनु।
हजुर।
बिहान उठ्ने बित्तिकै सायद ऐनामा हेरेर वा ठूलो स्वरले भन्नु, म एउटा ज्यामी होइन, म त क्षमा पाएको र असाध्यै प्रेम गरिएको परमेश्वरको सन्तान हो।
एकदमै शक्तिशाली कुरा।
यो सुन्दा सानो कुरा जस्तो लाग्छ, तर दिनको सुरुवात नै मलाई कसैले बिना शर्त स्वीकार गरेको छ भने दिनभरि आउने निराशा, तनाव र अरूले गर्ने आलोचनालाई झेल्ने ऊर्जा नै फरक हुन्छ नि।
बिल्कुल। र ज्ञान तब मात्र पूर्ण हुन्छ जब त्यो अरूतर्फ बग्छ। तेस्रो अभ्यास भनेको यही बुबाको हृदय अरूलाई बाँड्नु हो क्या।
अरूलाई कसरी बाँड्ने?
हाम्रो वरपर अफिसमा, परिवारमा वा साथीभाइको घेरामा यस्ता धेरै मानिसहरू हुन सक्छन् जसले घर छोडेको छोरा जस्तै एक्लो महसुस गरिरहेका छन्। आफ्नै गल्तीले गर्दा दुखी भएका, समाजबाट तिरस्कृत भएका वा आफैलाई माफ गर्न नसकेर भित्रभित्रै कुडिएका मानिसहरू।
त्यस्ता व्यक्तिहरूलाई भेट्दा हाम्रो साधारण मानवीय स्वभावले भन्छ, मैले त पहिले भनेको थिएँ नि यस्तै हुन्छ भनेर, अब भोग आफ्नो कर्मको फल।
हो नि, हामी त्यस्तै भन्छौँ।
हामी उनीहरूलाई उपदेश दिन वा उनीहरूको गल्ती औँल्याउन हतार गर्छौँ। तर यहाँ सिकाइएको अभ्यास फरक छ नि।
यसलाई एउटा क्षमाको भोजको रूपमा लियौँ।
हजुर।
उनीहरूलाई उपदेश दिनुको साटो एउटा चिया पसलमा लगेर एक कप तातो चिया खुवाउँदै भन्नु, केही छैन, गल्ती सबैसँग हुन्छ। जसरी सृष्टिकर्ताले मलाई मेरा कमजोरीहरू सहित प्रेम गर्नुहुन्छ, तिमीलाई पनि उहाँले त्यसरी नै प्रेम गर्नुहुन्छ।
हो, त्यो तातो चिया र त्यो सानो ढाडसले कसैको जीवनमा त्यही ढोकाको दियोको काम गर्न सक्छ क्या। हामीले कसैको लागि त्यो दियो बाल्न सक्यौं भने त्यो नै यस अध्ययनको सबैभन्दा ठूलो उपलब्धि हुनेछ।
साँच्चै नै आजको यो छलफलले हाम्रो दृष्टिकोणलाई पुरै नयाँ दिशा दिएको छ। हामी आजको यो गहिरो अध्ययनको अन्त्यतिर आइपुगेका छौँ।
समय गएको पत्तै भएन।
हो नि, आज हामीले जे जति कुरा गर्यौं त्यसलाई समेट्ने हो भने एउटा कुरा घाम जस्तै छर्लङ्ग हुन्छ। सृष्टिकर्ता हामीलाई सजाय दिन लौरो बोकेर ढुकिरहने, हाम्रा पापहरूको हिसाब किताब राख्ने कुनै कडा प्रशासक वा न्यायकर्ता हुनुहुन्न।
हजुर।
बरु उहाँ त हामीले बाटो नबिराउँ भनेर रातभर दियो बालेर पर्खिरहने बुबा हुनुहुन्छ। उहाँले हाम्रो गल्तीको सूची पल्टाएर बस्नुहुन्न। बरु हामीले एउटा सानो पाइला मात्र उहाँतर्फ चाल्दा आफ्नो सम्पूर्ण मान मर्यादा बिर्सेर खाली खुट्टा हामीलाई अँगाल्न दौडनुहुन्छ।
एकदमै मन छुने कुरा।
त्यो दौड, त्यो अँगालो र त्यो क्षमा हाम्रा कुनै पनि योग्यता वा राम्रा कामले कमाएका कुरा होइनन्, ती केवल उहाँको अन्त्यहीन अनुकम्पाका परिणाम हुन्।
निश्चय नै।
अब अन्त्यमा यो गहिरो अध्ययनलाई बिट मार्नु अघि म एउटा विचार सुन्ने सबैको मनमा छोड्न चाहन्छु, जसले तपाईलाई आज दिनभरि सोच्न बाध्य बनाउनेछ।
हजुर।
यदि सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ताले, जसको अगाडि हाम्रो कुनै औकात छैन, हाम्रो लागि आफ्नो सम्पूर्ण मान मर्यादा बिर्सेर खाली खुट्टा दौडन र हामीलाई यति ठूलो क्षमा दिन सक्नुहुन्छ भने, हाम्रो आफ्नो जीवनमा को त्यस्तो व्यक्ति छ जसको लागि हामीले आफ्नो घमण्ड बिर्सेर क्षमाको दियो बाल्न बाँकी छ? के हामी आफ्नो अहङ्कारलाई पाखा लगाएर कसैको लागि त्यो पर्खिरहेको बुवा वा क्षमा दिने साथी बन्न सक्छौँ?
निकै गहिरो प्रश्न।
यही एउटा गहिरो र चुनौतीपूर्ण प्रश्नसँगै आजको यो अध्ययनबाट हामी बिदा माग्छौँ। आफ्नो र अरूको जीवनमा सधैँ क्षमा र प्रेमको दियो बालिरहनुहोला। बाँकी अर्को पटक।